सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा राष्ट्रिय गौरवको आयोजनाहरूको संक्षिप्त परिचय भाग 2 लिएर आएको छु। मैले योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई भाग 1 दिइसकेँ, जसमा मैले 5वटा प्रमुख राष्ट्रिय गौरवको आयोजनाहरूको संक्षिप्त परिचय तपाईहरुलाई दिइसकेँ। National pride project all information भनेर रहेको छ। मैले अस्ति 5वटा दिएँ, अब मैले बाँकी केही आयोजनाहरूको बारेमा जानकारी लिएर आएको छु। तपाईहरु लोकसेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। जुन नेपाल सरकारले जुन 21वटा चाहिँ अहिले कार्य चाहिँ सञ्चालन भइरहेको छ भने बाँकी दुईवटा आयोजनाहरू पनि थपेर जुन गल्छी रातमाटे प्रसारण लाइन र दमौली भरतपुर बुटौल प्रसारण लाइन दुईवटा जुन अमेरिकाको जुन मिलेनियम च्यालेन्जले चाहिँ जुन 50 अर्ब अनुदान दिएको छ, सो अनुदानमा ती दुईवटा आयोजनाहरू थपिएर 21मा दुईवटा थपिएर अहिले 23वटा आयोजनाहरू चाहिँ कायम भएको छ राष्ट्रिय गौरवको आयोजनामा। मैले आज तपाईहरुको माझमा बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा जुन निजगढको रहेको छ, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष र मध्य पहाडी पुष्पलाल लोकमार्ग र पूर्व पश्चिम रेलमार्ग र हुलाकी लोकमार्ग यतिवटाको मैले गौरव आयोजनाको बारेमा तपाईलाई जानकारी लिएर आएको छु। लाइक कमेन्ट सेयर गर्न कन्जुसाई नगरिदिनुहोला, साथीहरूमा सेयर गरिदिनुहोला, लाइक कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। सुरुमा रहेको छ बुढी गण्डकी जलविद्युत आयोजना। मैले योभन्दा अघिल्लो 5वटा आयोजनाहरू तपाईहरुमा भाग 1मा दिइसकेँ। बुढी गण्डकी जलविद्युत आयोजना जुन चाहिँ गोर्खा जिल्लामा रहेको छ है, यहाँ म्यापमा पनि रहेको छ। यो बुढी गण्डकी नदीमा नै बन्ने यो आयोजना रहेको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ कुल 1200 मेगावाट जडित क्षमताको यो आयोजनाको चाहिँ बाँध स्थल गोर्खा जिल्ला घ्याल्चोक गाविस सिउरेनी टार र धादिङ जिल्लामा चाहिँ जुन धादिङ जिल्लाको सिमानामा चाहिँ बुढी गण्डकी र त्रिशुली नदीको बायाँ किनारमा चाहिँ कल्लेरीमा रहेको छ। र जलाशयले चाहिँ गोर्खा र धादिङ जिल्लाका 6639 हेक्टर जमिन चाहिँ डुबानमा पार्न सक्ने पनि देखिन्छ। र आर्थिक वर्ष 2069-70 सुरु भई, जुन आर्थिक वर्ष 2069-70 सुरु भई आर्थिक वर्ष 2077-78 चाहिँ सम्पन्न हुने यो यसको चाहिँ कुल लागत रकम चाहिँ रु 2 खर्ब 59 अर्ब लाग्ने अनुमान रहेको छ। र आर्थिक वर्ष 2073-74 सम्ममा चाहिँ कुल 533 करोड चाहिँ विनियोजन गरिएको थियो भने चालु आर्थिक वर्षमा चाहिँ रु 1000 करोड चाहिँ विनियोजन गरिएको छ है। यो रह्यो चाहिँ बुढी गण्डकी जलविद्युत आयोजना रहेको छ। बुढी गण्डकी जलविद्युत आयोजना यहाँ रहेको छ। धादिङ र गोर्खा चाहिँ दुईवटै जिल्लाहरू रहेको छ। धादिङको सिमाना पनि पर्ने रहेको छ। र मैले माथिल्लो तामाकोशी आयोजनाको मैले तपाईहरुलाई दिइसकेँ जुन दोलखा जिल्लामा रहेको छ। र पश्चिम सेतीको पनि म तपाईहरुलाई भन्ने नै छु, जुन डोटी, बैतडू, बझाङलाई पनि समेट्ने यो आयोजना रहेको छ। बुढी गण्डकी जलविद्युत आयोजना यो भइहाल्यो। अर्को रहेको छ पश्चिम सेती जलविद्युत आयोजना। पश्चिम सेती जलविद्युत आयोजनाको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो यसको कार्यान्वयन क्षेत्र चाहिँ डोटी है, डोटी, त्यसै गरी डडेलधुरा, बैतडी र त्यसै गरी बझाङमा रहेको छ पश्चिम सेती जलविद्युत आयोजना। र 750 मेगावाटको है, 750 मेगावाटको चाहिँ क्षमता रहेको विद्युत उत्पादन गर्ने अनुमान गरिएको छ। र चिनिया कम्पनी थ्री गर्जेसले चाहिँ सम्झौता बमोजिम प्रतिवेदन नबुझाएको कारणले पनि यसको प्रगति खासै हुन सकेको छैन। र यस आयोजना चाहिँ जुन प्राविधिक तथा आर्थिक रूपमा पनि सम्भाव्य देखिए भए पनि जुन लगानीकर्ताले जग्गा प्राप्ति, प्रसारण लाइन र पुनर्वासको समस्या औँल्याएका छन्। र यो आयोजना चाहिँ नेपाल विद्युत प्राधिकरण र चाइनिज कम्पनी थ्री गर्जेस बीच चाहिँ जोइन्ट भेन्चर कम्पनीको मोडलमा चाहिँ यो चाहिँ निर्माण गर्ने साझेदारी भएको छ। पश्चिम सेती जलविद्युत आयोजना रहेको छ है। यो सम्बन्धी मैले तपाईहरुलाई यो जानकारी रहेको छ, तपाईहरुले हेर्नुहोस्, टिपोट गर्नुहोस्, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। 750 मेगावाट पश्चिम सेती जलविद्युत आयोजना रहेको छ। अर्को रहेको छ जुन भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अथवा गौतम बुद्ध चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ।
यो पनि निकै नै महत्त्वपूर्ण जुन राष्ट्रिय गौरवको आयोजना नै रहेको छ। लगभग यसले अब 2076 असार साउनबाट चाहिँ यो चाहिँ प्रयोग गर्न मिल्ने भनेर पनि आइसकेको छ कुरो। र रूपन्देही जिल्लामा अवस्थित जुन मौजुदा गौतम बुद्ध विमानस्थलको धावन मार्ग 1500 मिटर चाहिँ लाई चाहिँ स्तरोन्नति गरेर 3000 मिटर इन्टु 45 मिटर है, 3000 इन्टु 45 मिटरको चाहिँ नयाँ धावन मार्ग अन्तर्राष्ट्रिय भवन, एयरपोर्ट जुन अपरेसन, प्रशासनिक भवन, कन्ट्रोल टावर र अग्नि नियन्त्रण तथा जीर्णोद्धार भवन लगायत सञ्चार तथा पथ प्रदर्शक सामग्रीहरू जडान गरी अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्तरोन्नति गर्ने लक्ष्य राखिएको छ। र यस आयोजना चाहिँ सन् 2015मा सुरु भई सन् 2017को डिसेम्बरमा सम्पन्न हुने अपेक्षा चाहिँ गरिएको थियो, तर सो अनुसार भएन। यसको आयोजनाको लागि चाहिँ आर्थिक वर्ष 2073-74मा कुल 722 करोड विनियोजन गरिएको थियो र नेपाल सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरणको संयुक्त लगानी रहेको यस आयोजनाका लागि प्राधिकरणको आन्तरिक कारण चालु आर्थिक वर्षका लागि चाहिँ बजेट यकिन हुन चाहिँ बाँकी छ र यो चाहिँ 2076 देखि चाहिँ सञ्चालनमा आउने लगभग लगभग पक्का भइसकेको छ। अर्को रहेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, जुन कास्की जिल्ला स्थित पोखरा महानगरपालिकामा चाहिँ विगत 40 वर्षदेखि चाहिँ अधिग्रहण गरिएको जग्गामा चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ जुन निर्माण गरी पर्यटन उद्योगको प्रवर्धन गर्ने यस आयोजनाको चाहिँ लक्ष्य रहेको छ। जुन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सन् 2011मा आयोजना सुरु भए तापनि नेपाल सरकार र चीन सरकार बीचको ऋण सम्झौता भएको मितिबाट चाहिँ 4 वर्षभित्र सम्पन्न हुने अनुमान गरिएको छ र आयोजनाको कुल लागत अनुमान चाहिँ रु 2160 अर्ब रहेको छ र आयोजनाका लागि चाहिँ 73-74मा करिब 100 करोड विनियोजन गरिएको थियो भने आर्थिक जुन चालु आर्थिक वर्षमा चाहिँ 500 करोड विनियोजन भएको छ भनेर यस सम्बन्धीको जानकारी रहेको छ। अर्को रहेको छ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा, जुनलाई चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा पनि चिनिन्छ, जसको पनि खाकाहरू तयार भएर कामहरू पनि सुरु भइसकेको छ। यो चाहिँ मुलुकको चाहिँ पर्यटकीय गतिविधि अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको यो चाहिँ बारा जिल्लामा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आयोजना हो, जुन 71-72मा सुरु भई 78-79मा चाहिँ सम्पन्न हुने अपेक्षा गरिएको र आयोजनाको कुल अनुमानित बजेट चाहिँ 120 करोड रहेको छ, 120 अर्ब रहेको छ र आर्थिक वर्ष 2073-74सम्म चाहिँ रु 150 करोड विनियोजन भएको छ भन्ने यो जानकारी रहेको छ निजगढ विमानस्थलको बारेमा। अर्को रहेको छ पशुपति क्षेत्र विकास कोष। पशुपति क्षेत्र विकास कोष पनि यो पनि एउटा सरकारको राष्ट्रिय गौरवको आयोजना नै रहेको छ। पशुपति क्षेत्रमा चाहिँ जुन गुरु योजना अनुसार योजनाबद्ध विकासका कार्यक्रमहरूको माध्यमद्वारा पशुपति क्षेत्रलाई धार्मिक, सांस्कृतिक एवं पर्यटनको नमुना क्षेत्रका रूपमा चाहिँ विकास गर्ने लक्ष्य रहेको छ र यो गुरु योजना आर्थिक वर्ष 2057-58मा सुरु भई 73-74मा सक्ने लक्ष्य रहेको भए तापनि सम्पन्न हुन सकेको चाहिँ छैन र 74-75मा सम्पन्न हुने अपेक्षा पनि गरिएको थियो र आयोजनाले सुरु लागत रु 2 अर्ब 3 करोड रहेको थियो र 73-74मा रु 40.75 करोड चाहिँ विनियोजन गरिसकेको पनि छ, जुन पशुपति क्षेत्र विकास कोषको बारेमा यो रहेको छ। अर्को रहेको छ लुम्बिनी क्षेत्र विकास कोष। लुम्बिनी क्षेत्र विकास कोष पनि गौरव आयोजनाको 12 नम्बरको चाहिँ एउटा राष्ट्रिय गौरव आयोजना रहेको छ। यसमा विशेष गरी चाहिँ भगवान गौतम बुद्धको पवित्र जन्मस्थललाई चाहिँ बौद्धमार्गी एवं शान्तिप्रेमी जनसमुदायको अन्तर्राष्ट्रिय केन्द्र निर्माण गर्ने लक्ष्य यस कोषले चाहिँ राखेको छ र विक्रम सम्वत 2042 देखि नै यस गुरु योजनाको काम सुरु भएको भए तापनि कहिलेसम्म सक्ने भनेर चाहिँ यस विषयमा हालसम्म पनि टुङ्गो लागेको छैन। आयोजनाको सुरुको लागत लगभग 5 अर्ब 50 करोड रहेकोमा संशोधित लागत चाहिँ 6 अर्ब 10 करोड रुपैयाँ रहेको छ र केही पैसाहरू यसमा विनियोजन पनि भइसकेको छ। जुन लुम्बिनी गुरु योजना बनाउने चाहिँ जुन वास्तुकलाविद केन्जो टाँगे हुनुहुन्छ, जुन जापानिज वास्तुकलाविद, जुन प्रश्न चाहिँ शाखा अधिकृतको प्रश्नमा पनि सोधिएको थियो, यो पनि तपाईँहरूले याद गर्नुहोस्। अर्को रहेको छ मध्य पहाडी पुष्पलाल लोकमार्ग। मध्य पहाडी पुष्पलाल लोकमार्ग यो पनि राष्ट्रिय गौरव आयोजना रहेको छ। यो चाहिँ पूर्वको पाँच थरमा, पूर्वमा पाँच थरको चिया भन्ज्याङदेखि चाहिँ पश्चिममा बैतडीको झुलाघाटसम्म, यहाँ हेर्नुहोस् है, पाँच थरदेखि चाहिँ बैतडीमा जुन झुलाघाटसम्म है, यति लामो यो लोकमार्ग रहेको छ।
झुलाघाटसम्म कुल लम्बाइ 1776 किलोमिटर, याद गर्नुहोस् 1776 किलोमिटर, 1776 किलोमिटर रहेको यस लोकमार्गले मध्य पहाडी क्षेत्रका जिल्लाहरूलाई यातायात सञ्जालमा जोडी चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक विकासमा चाहिँ योगदान गर्ने अपेक्षा गरिएको छ। र यो आयोजना 2064-65 देखि सुरु भई 74-75मा सम्पन्न हुने अनुमान गरिएकोमा चाहिँ अहिले संशोधित कार्यतालिका अनुसार 2077-78सम्ममा सम्पन्न हुने भनेर चाहिँ यसको चाहिँ प्रक्षेपण गरिएको छ। मध्य पहाडी पुष्पलाल लोकमार्ग रहेको छ। यो चाहिँ त्यो बाटोहरू बन्दै गर्दाको यो तस्बिर रहेको छ। मध्य पहाडी राजमार्गको खुरकोट घुमी खण्डमा चाहिँ निर्माणाधीन पुल रहेको छ। अर्को रहेको छ 14 नम्बरमा रहेको छ पूर्व पश्चिम रेलमार्ग है। पूर्व पश्चिम रेलमार्ग अथवा रेलवे तथा मेट्रो विकास आयोजना पनि यसलाई भनिन्छ। जुन रेलवे तथा मेट्रो विकास आयोजनाले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुल 946 किलोमिटर है, याद गर्नुहोस् 946 किलोमिटर रेल सञ्जाल निर्माण एवं सञ्चालनको चाहिँ लक्ष्य लिएको छ र यस आयोजनाको कुल लागत लगभग रु 6952 करोड चाहिँ रहेको छ। यो चाहिँ पूर्व पश्चिम रेल मार्गको रहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रस्तावित रेलमार्ग रहेको छ। यो पनि राष्ट्रिय गौरवको आयोजना नै रहेको छ। अर्को रहेको छ हुलाकी मार्ग है, हुलाकी मार्ग रहेको छ। हुलाकी मार्ग चाहिँ यो चाहिँ हुलाकी लोकमार्ग आयोजनालाई चाहिँ पूर्वमा झापाको केचनादेखि है, यहाँ तपाईहरुले हेर्नुहोस्, यहाँ झापाको केचनादेखि चाहिँ पश्चिममा कञ्चनपुरको चाँदनी दोदरासम्म है, कञ्चनपुरको चाँदनी दोदरासम्म ल हेर्नुहोस् है, यो चाहिँ हुलाकी लोकमार्ग रहेको छ। चाँदनी दोदरासम्म चाहिँ भू भागलाई चाहिँ जोड्नेछ र यस आयोजनाको कुल लागत अनुमान करिब 25 अर्ब रहेको छ है। योमा चाहिँ विभिन्न अब जस्तो त्यसलाई कसरी बाँडिएको छ भने यस आयोजनाको चाहिँ जस्तो 1663 किलोमिटर कालोपत्रे सडक र 125वटा पुलहरू चाहिँ यो भित्र चाहिँ निर्माण गर्ने जुन हुलाकी राजमार्गमा भनेर रहेको छ। र हुलाकी राजमार्गको यो झापाको चाहिँ केचना कवलमा निर्माण भइरहेको हुलाकी राजमार्गको चाहिँ सबबेस कार्य यो तस्बिरमा पनि देखाइएको छ। र भद्रपुर राजगढमा चाहिँ निर्माण भइरहेको यो सबबेस कार्य रहेको छ हुलाकी मार्ग है। यो पनि हुलाकी राजमार्गको बारेमा मैले तपाईहरुलाई जानकारी गराएँ। हुन्छ, मैले यसमा निकै नै महत्त्वपूर्ण तपाईहरुलाई विभिन्न राष्ट्रिय गौरवका आयोजना बारेमा तपाईहरुलाई संक्षिप्त रूपमा जानकारी गराएँ। तपाईहरुले टिपोट गर्नुहोला, पज गरेर के अरे तपाईहरुले सुनेर पज गरेर भए पनि टिपोट गर्नुहोला। यस्तै महत्त्वपूर्ण जानकारीहरू तपाईहरुलाई लोकसेवाको विभिन्न परीक्षाहरूमा लेभल 2 का क्वेसनहरूमा सोधिन सक्दछ। हुन्छ, म अर्को भाग पनि तपाईहरुमा लिएर आउने नै छु बाँकी रहेको गौरवको आयोजनाहरूको महत्त्वपूर्ण जानकारी सम्बन्धी। तपाईहरु लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। लाइक, सेयर, कमेन्ट गर्न कति पनि कन्जुसाई नगरिदिनुहोला, साथीहरूमा सेयर गर्नुहोला। तपाईहरु फेसबुक, इन्स्टाग्राम, ट्विटर लगायत अन्य सामाजिक सञ्जालहरूमा पनि लोकसेवा आयोग गाइड भनेर जोडिन सक्नुहुनेछ। हुन्छ, धन्यवाद।